नमस्कार साथीहरू, म Dev Adhikari, student motivator, parenting counsellor, brain memory mentor। आजको एपिसोडमा पनि म नेपालमा एजुकेसन सिस्टम, अभिभावक शिक्षा, चाइल्ड साइकोलोजी, बाल मनोविज्ञानको सम्बन्धमा कन्टिन्यू एपिसोडहरू अगाडि बढाइरहेको छु। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल देव अधिकारी देव शर्मा हार्दिक स्वागत गर्छु। आजको एपिसोडमा पनि म बच्चाको विकासको सम्बन्धमा केही कुरा बुँदाहरूलाई अगाडि बढाउँछु। खास गरिकन हुन त अहिले भर्खर 1, 2, 3 को पाठ्यक्रममा यो बानी बेहोरा, असल चरित्रका कुराहरूलाई समेटेर ग्रेड मार्क्स दिने भन्ने कुराहरू आएको छ, तर लागू भएको छैन। अब चाइनातिर हामी हेर्छौँ, टिकटकमा देखाउँछ, यहाँहरूले पनि हेर्नुभयो हुन्छ, एकदमै सानो बामे सर्ने बच्चालाई पनि सानो सानो उसले गर्न सक्ने काम, सजिलो काम दिएर लगाइरहेको हुन्छ। अब त्यो बानीको विकास भनेको चाहिँ मैले पहिलेका एपिसोडमा पनि भनेको थिएँ, लगभग 2.5-3 वर्ष, 2 वर्षभन्दा माथिदेखि सुरु भइहाल्छ। त्यो कुरा चाइनिज साइकोलोजिस्टहरूलाई पहिलेदेखि थाहा छ। हुन त थाहा त सबैजनालाई छ, तर हामी इम्प्लिमेन्टेसन कार्यान्वयन गर्दैनौँ। त्यो हिसाबले पनि हामीले त्यो चाहिँ अब गर्नु पर्यो। अब बच्चालाई आफ्नो काम आफै गराउने परिपाटी चाहिँ एकदम स्ट्रिक्टली लागू गर्नु पर्यो। जस्तै म मेरो स्कुल लिटल बुद्ध मन्टेसोरी स्कुलमा साना बच्चा यसो हेर्छु, त्यहाँ मिसहरूले, सिस्टरहरूले सानसानो काम पनि आफै गरिदिरहेको हुन्छ। म त्यहाँ कतिपय बेलामा यसो निर्देशन दिन्छु, अनुरोध गर्छु, तर मान्दै मान्दैन। अब 3 वर्ष, 4 वर्ष, 5 वर्षको बच्चाले पनि मोजा पनि लाउन जान्दैन, फुकाल्न पनि जान्दैन, टोयलेट बस्न पनि जान्दैन, टोयलेट गर्न पनि जान्दैन। अब हामीले यो एकदमै धेरै माया गरेर अथवा पुलपुल्याएर एकदम ब्रोइलर कुखुरा बनाइरहेछौँ। त्यसरी हुर्काएको बच्चाहरूले भविष्यमा के पनि गर्न सक्दैन। त्यो हिसाबले चाहिँ हामीले यो बच्चा हुर्काउने तरिकामा चाहिँ एकदम ल्याउनुपर्छ। अब बच्चालाई सुख दिने भनेर हामी काम नलागिकन एकदम मोबाइल मात्रै हेर्न दिएर व्यस्त बनाउँछौँ। अहिले नयाँ नयाँ यो चाइल्ड साइकोलोजीको डक्टरहरूले रिसर्च गरे अनुसार हाम्रो खानपान, जीवनशैली, मोबाइलले हाम्रो सोच्ने तरिका, ब्रेनको मेकानिजम एकदमै धेरै ध्वस्त पारिसकेको छ। अब खानपानको कुरा गर्ने हो भने हामीले कुरा गरी साध्य छैन। हामी सबै विषादीयुक्त खानेकुरा खाइरहेका छौँ। यसले हामीले त खाइरहेका छौँ, हामी त अब ठुलो भइसक्यौँ, तर साना बच्चाले पनि त्यही खानेकुरा, फलफुल, सागसब्जीहरू, अन्नपातहरू त्यही खाने भएको कारणले उनीहरूको ब्रेनमा चाहिँ एकदमै ठुलो असर सानैदेखि परेको हुन्छ। त्यसो चाहिँ नगरौँ। यसलाई चाहिँ अलिकति बिस्तारै बिस्तारै भए पनि हामीले आफ्नो काम आफै गर्न सक्ने बनाऊँ साना बच्चाहरूलाई। यस्ता एपिसोडहरू म कन्टिन्यू अगाडि बढाउँदै जान्छु। आजलाई नमस्कार, धन्यवाद, thank you.